फर्स्ट तपाईँको गोवामा गाडी चलाउने पञ्चवटी टुर्स एन्ड ट्राभल ल्याउने भनेको मै हो, राजु बिसी नै हो। अहिले सबै समितिहरू जागे, सबै साथीभाइहरू जागे, गरी खाऊ नगरी खाऊ भन्ने कुरा कसैलाई पनि छैन होइन, गर खाऊ, तर एक अर्कालाई फसाउने र एक अर्कालाई आलोचना गर्ने काम बिल्कुल तपाईँहरू बन्द गर्नुहोस्। यो मेरो ठाडो चेतावनी छ, नत्र भने तपाईँहरूको पनि पालो आउला। सबैलाई भन्नु पऱ्यो उहाँले। नेपालगञ्जबाट कति ट्राभलहरू तपाईँको गुजरात ट्राभलदेखि लिएर मुम्बई ट्राभलदेखि लगाएर हरेक समितिको गाडीहरू आउँछन्, उहाँले त्यो काम किन गर्नु भएन? र हाम्रो जुन संयुक्त समिति 5वटा समिति लगायत 6-7वटा समितिले तपाईँको त्यो गाडी भरेको थियो, हाम्रो मात्र नाम किन लिनुभयो उहाँले?
गोवामा राम्रो र स्वादिलो नेपाली खाना पाइने एक मात्र स्थान Everest Multi Food Corner, North Goa, Assagao. हजुर, हामी कहाँ इन्डियन, चाइनिज तथा नेपाली खानाका सम्पूर्ण परिकारहरू पाइन्छन्। यहाँ नेपाली ढिँडो र थकाली खाना स्पेसल रहेको छ। प्रोप्राइटर रवि शेर्पाली, सम्पर्क नम्बर 7498053814।
हाम्रो 13 गते जुन आएको बसमा चाहिँ तपाईँको दुईवटा बस जुन 6-7वटा समितिले मिलेर भरेर पठाएको जुन बस थियो, त्यसमा चाहिँ तपाईँको एउटा बसमा लगभग 70-80 जना अब कति छ भन्ने कुरा आयो क्यारे होइन, 92 जना भन्ने कुराहरू उहाँहरूले अब मिडिया मार्फत चाहिँ अब आछ। यो चर्को विवाद भएको कारणले गर्दाखेरि अब अर्को बसमा चाहिँ तपाईँको त्यस्तै अब के कति छ। अब बस चाहिँ विशेष गरेर यो भन्नुपर्दाखेरि मिडिया साथीभाइहरूले उहाँले सायद नबुझेर पनि होला, विशेष नबुझेर पनि होला अथवा जानकारी नभएर अब एक्कासी अब कसैको मार्फत अब कसैले सम्पर्क गरेर कसैले कन्ट्याक्ट मार्फत अथवा फसाउन खोजेको हो कि हाम्रो समितिलाई, हाम्रो पञ्चवटी समितिलाई टार्गेट गरेर अथवा मलाई राजु बिसीलाई मेन विशेष गरेर टार्गेट गरेको हो कि संयुक्त समितिबाट जुन 13 गते आएको बस सीता दङ्गाली ट्राभलको डेट थियो, हामी 5वटा समिति प्लस तपाईँको 6-7वटा समिति मिलेर त्यो गाडी भरेको पनि थियो। त्यो गाडी भरेको हुनाले गर्दाखेरि एक दिन तपाईँको बस फुल भएर रिटर्न लगेर पनि गएका थिए नेपालमा। रिटर्न लगेर भोलि तपाईँको फेरि भोलि वापस दुईवटा गाडी बनाएर भरेर तपाईँको पठाइएको थियो। गाडी पठाउँदाखेरि तपाईँको इन्दौर भन्ने ठाउँमा तपाईँको राति बिग्रेको हुनाले गर्दाखेरि, राति गाडी तपाईँको खराब बिग्रेको हुनाले गर्दाखेरि मैले स्वयं पनि तपाईँको सम्पर्क गरेको छु गाडी मालिकसँग पनि। तपाईँहरू अहिले फोन पनि लगाएर सोध्न सक्नुहुन्छ, उहाँलाई जानकारी लिन पनि सक्नुहुन्छ। तपाईँको राति 3 बजे फोन आउँदाखेरि पेसेन्जरहरूको पनि फोन आयो, के भयो त भन्दा गाडीको चेसिस खराब छ भन्दाखेरि गाडीवालाले ऐसा ऐसा राजु भाइ और तपाईँको जुन पैसा थियो पैसाको विषय आयो, पैसा हाल्दैन भन्ने कुरा छ, तर अब विशेष गरेर सानोतिनो पैसा रकमहरू तपाईँको अब राति बन्द भएको कारणले गर्दाखेरि उहाँ बोर्डर बन्द भएको कारणले अब आइएमईहरू अब जस्तै जिपेहरू माध्यम नभएको हुनाले गर्दाखेरि तपाईँको बिहान पैसा हालिदिनु भनेर तपाईँको गाडी मालिकले भन्दाखेरि हाम्रो जुन समितिका साथीहरू हुनुहुन्छ कोहीले बिहान कसैले बेलुका फर्स्ट आवरमै तपाईँको पैसा उहाँले साहुलाई हालिदिइहाल्नुभयो। हालिदिइसके पनि तपाईँको पैसा हालिदिइसके पनि तर हाम्रो मिडियाकर्मी साथीहरूले अब कसले लगाएर हो कि कसैले फकाएर हो कि अथवा फुलाएर हो कि के कारण हो त यो उहाँले बिना जानकारी तपाईँको बिहान फर्स्ट आवरमा मलाई फोन गर्नुभयो। मैले उहाँलाई सोधपुछ गर्न पनि खोजेँ, उहाँलाई मैले सोधपुछ पनि गर्न खोजेको, सर तपाईँ को बोल्नुभयो, के हो, किन हो, के विशेष हो, के भयो भन्दाखेरि उहाँले चाहिँ मलाई एक्कासी बिना जानकारी दिए, उहाँले परिचय नदिई ल तपाईँले 92 जना मान्छेको पैसा खानुभयो अनि तपाईँले यस्तो गर्नुभयो उस्तो गर्नुभयो भनेर जुन पेसेन्जरहरूले अब त्यो गाडी बिग्रेको टाइममा चाहिँ उहाँहरूले अब भिडियो कल गराई अब को मार्फत हो होइन, तपाईँको कसलाई युज गरेर कोहीलाई लगाएर मलाई फसाउने कोसिस गरिरहेको छ, मलाई टार्गेट गरेको छ। नेपालको जुन अध्यक्ष हुनुहुन्छ एम बहादुर, उहाँलाई पनि ट्यापमा पारियो। हाम्रो समितिलाई तपाईँको मध्यनजर गरेर फोकस गरियो। मान्छेहरू तपाईँको हाम्रो अफिसमा, हामीले जहाँ अफिस राखेका छौँ अथवा होटलमा तपाईँको उहाँ गएर पनि एकदम विवादित तरिकाले फसाउने तरिकाले एक्कासी तपाईँको मिडियावालाहरू साथीभाइहरू पनि उहाँ जानुभयो होइन, गएर एक्कासी भिडियो बनाउन लाग्नुभयो, हाम्रो तपाईँको पोस्टर ब्यानरहरू तपाईँको सो गर्नु लाग्नुभयो। उहाँले अब तपाईँको देखाइदिनु भयो, यस्तो यस्तो खानुभयो, तपाईँले यसरी लुट्नुभयो भन्ने जस्तो शब्द पनि अपशब्द पनि उहाँले बोल्नुभएछ होइन। तपाईँहरू दलाली हो, तपाईँहरू लुटमार हो, हामीले त तपाईँको सरकारलाई ट्याक्स तिरेर तपाईँको हामीले अफिस राखेका छौँ र तपाईँको हामीले नेपालको बस पनि चलाउँदैनौँ, हामीले इन्डिया मार्फत टुरिस्ट भनेर हामीले टिकट काटेर तपाईँको पठाउँछौँ। तर हामीले चाहिँ ल्याउने उहाँले अब यो पनि सोध्नुभएको छ कि पर्मिट छ तपाईँसँग, ट्याक्स छ इन्डियाको, अनि तपाईँको के तपाईँको जस्तै एमबिसीहरूको के ऊ छ भनेर पनि यस्तो यस्तो शब्दहरू पनि उहाँले राख्नुभएको छ। तर त्यो हो भनेपछि सबैलाई भन्नु पऱ्यो उहाँले। नेपालगञ्जबाट कति ट्राभलहरू तपाईँको गुजरात ट्राभलदेखि लिएर मुम्बई ट्राभलदेखि लगाएर हरेक समितिको गाडीहरू आउँछन्, उहाँले त्यो काम किन गर्नु भएन? र हाम्रो जुन संयुक्त समिति 5वटा समिति लगायत 6-7वटा समितिले तपाईँको त्यो गाडी भरेको थियो, हाम्रो मात्र नाम किन लिनुभयो उहाँले? हाम्रो मात्र अफिसमा किन जानुभयो? हाम्रो साथीहरूले भन्नु पनि भएर रहेछ तपाईँको, उहाँहरू पनि हुनुहुन्छ, हामी सबैजना मिलेर काम गर्छौँ, हामी संयुक्तमा छौँ। उहाँले यो पनि जानकारी दिनुभयो कि म उहाँलाई पनि लिएर आउँछु, तपाईँ वडामा जानुहोस् भनेर वडासम्म उहाँले लिएर जानुभयो होइन, वडासम्म लिएर जानुभयो। ठिक छ, उहाँले अब बुझेर होला अथवा नबुझेर होला अथवा नसम्झेर होला, अब उहाँले यो भिडियो पनि हेर्नु होला होइन, उहाँ पनि आउनु होला, उहाँले पनि यो सत्य तथ्य के हो त सबै समिति मार्फत सबै समितिलाई ल्याएर उहाँले अब त्यो गर्नुहुन्छ भने ठिक कुरा हो होइन। हाम्रो समितिको मात्र पञ्चवटी ट्राभल समिति र म राजु विशीलाई मात्र टार्गेट गर्ने कुरा अब यो उहाँले कतै सोचेर हो कि कसैसँग लगायत हो कि अथवा कसैसँग परिचालित हो कि उहाँ होइन, यो सत्य तथ्य उहाँले पनि ल्याइदिनु पर्यो। उहाँको र हाम्रो त पर्सनल दुश्मन पनि के होइन, कतै अब प्लानिङ हो कि कसैबाट अब परिचालित छन् कि, अब यो भिडियो थाहा पाएपछि उहाँहरू पनि आउनु होला, उहाँहरू पनि आएर अब राखिदिनु पर्यो। एउटा संयुक्तमा काम गर्दाखेरि तपाईँको सानोतिनो अब प्रब्लमहरू आउँछ, गाडीको प्रब्लम आउँछ, कतै तपाईँको समितिबाट पनि प्रब्लम हुनसक्छ होइन, भुलचुक हुनसक्छ, तर उहाँले पनि आएर बोलिदिनु पर्यो होइन, सपोर्ट गरिदिनु पर्यो। होइन भनेपछि अब सत्य तथ्यहरू के हो कसो हो उहाँले पनि दुई चार कुरा राखिदिनु पर्यो। अब एउटा समितिलाई मात्र पिरमर्का पर्यो भन्दैमा उहाँहरू ब्याक हुनु त भएन होइन। अब यो के कुरा हो, अब सत्य तथ्य उहाँहरूले पनि राख्नु होला, सबै समितिको अध्यक्षहरूले राख्नु होला। त्यही भएर आलोचनाहरू अब छ, अब हामीले सकेसम्म यसलाई व्यवस्थित गरौँ भन्नेमा छौँ। अब बिस्तारै बिस्तारै यो व्यवस्थित पनि हुन सक्छ। यो आलोचनाको विषयमा विशेष गरेर मलाई फसाउने नै हाम्रो ट्राभललाई कसरी फसाउँ, कसरी टार्गेट गरौँ भन्ने सोचै भएका मान्छेहरू पनि छन् यसको ब्याक साइडमा, जस्तो मैले महसुस गरेको छु। अब पत्रकार जुन साथी हुनुहुन्छ हाम्रो, उहाँले चाहिँ विशेष गरेर नबुझेर अथवा फसाउने शैलीमा हो कि उहाँको व्यवहार, 92 जना मान्छे भनेर उहाँले जुन देखाउनु भएको छ, 92 जना मान्छेको उहाँले जस्तै हाम्रो टिकट ठेलीहरू पञ्चोटीकोबाट मात्र आएको भएपछि उहाँले त्यो देखाइदिनुहोस्, सो गरिदिनुहोस्, त्यो मैले आफ्नो पनि गल्ती मान्छु होइन। प्लस हामी जुन संयुक्त समिति सीता दङ्गाली डेटबाट जुन गाडी भरेर आएको थियो, प्लस भगवतीबाट अनि साई ममताबाट, युवा दङ्गालीबाट, प्लस अहिले नयाँ नयाँ समिति दुईवटा परिवर्तन ओमकार ट्राभल र प्लस तपाईँको साई कुमारीको पनि मान्छे दुईवटा बसमा आएको छन्। अनि तपाईँको त्यो कारणले गाडी बिग्रिएको हुनाले गर्दाखेरि तपाईँले त सत्य तथ्य गाडी मालिकलाई पनि तपाईँहरूले फोन गरेर हेरिसक्नु भएको छ होइन, सबै कुरा बुझिसक्नु छ। र उहाँको 5 जना मान्छे भन्ने कुरा छ, त्यो पनि हामी उहाँहरूमा गएर रिपोर्टिङ अब गर्ने तपाईँहरूले पनि भन्नुपर्छ, कुराकानी हामी उहाँहरूलाई पनि गरौँला, के रहेछ सत्य त, मलाई फसाउने कुरा हो कि होइन। अब यसरी त हुँदैन। अब सबै संयुक्त समितिले एकचोटि गाडी भरेर आइसकेपछि त उहाँले सबैको नाम लिनुपर्ने हो। त्यो गाडीमा त मेरो मात्र मान्छे छैन, हाम्रो ट्राभलको मात्र मान्छे छैनन्, अनि हाम्रो मात्र नाम आयो, नत्र उहाँको 5 जना मान्छेको मात्र हाम्रो नाम गरेर उहाँले 5 जना मान्छेको यस्तो भयो दुःख भयो भन्ने कुरा गर्नुहुन्थ्यो, स्वाभाविक कुरा त। तर 92 जना मान्छे 3000 भाडा काटेर उहाँले दलाली गर्नुभयो, चोर हुनुहुन्छ, फटा हुनुहुन्छ भन्ने उहाँले त्यो भिडियोमा पनि सार्वजनिक गर्नुभएको छ, केही छैन होइन। यो हाम्रो समितिलाई मात्र फसाउने कुरा हो, मलाई मात्र टार्गेट गरिएको हो। अनि यसमा अब तपाईँको अब कुनै चिजहरू छ होला होइन, छलकपट गर्नेहरू छन् होला, उनीहरूलाई मैले अब यही मिडिया मार्फतै सावधान भइजानु तपाईँहरू होइन। त्यो मान्छेलाई फसाउँला, यसलाई गिराउँला, उसलाई गिराउँला, कसरी ढालौँला भन्ने सोच नराख्नु होला। तपाईँको पनि दिन आउँछ, तपाईँको पनि पालो आउँछ, पर्दाफास हुन्छ। यो गलत गर्ने काम चाहिँ नगर्नु होला, यति मेरो बिन्ती उहाँलाई आग्रह छ। बाँकी कुरा अब गाडी लाइन हो, गाडी मोटर हो, कहिले बिग्रिन्छ, आलोचनाहरू आउँछ, तपाईँको हरेक समस्याहरू समाधान गरेको छु होइन। फर्स्ट तपाईँको गोवामा गाडी चलाउने पञ्चवटी टुर्स एन्ड ट्राभल ल्याउने भनेको मै हो, राजु बिसी नै हो। अहिले सबै समितिहरू जागे, सबै साथीभाइहरू जागे, गरी खाऊ नगरी खाऊ भन्ने कुरा कसैलाई पनि छैन होइन, गर खाऊ, तर एक अर्कालाई फसाउने र एक अर्कालाई आलोचना गर्ने काम बिल्कुल तपाईँहरू बन्द गर्नुहोस्। यो मेरो ठाडो चेतावनी छ, नत्र भने तपाईँहरूको पनि पालो आउला। यही हो मेरो। हस्, जय पञ्चवटी।
सेप्स भोजन होटल एन्ड फ्यामिली रेस्टुरेन्ट। हजुर, हामी कहाँ Indian, Goan, Chinese, tandoori, multi kitchen, continental तथा नेपाली खानाका स्वादिष्ट सबै परिकारहरू पाइन्छ। प्रोप्राइटर लोकेन्द्र ओली, जानुका ओली। सम्पर्क नम्बर 9923388852।